प्रत्यहम प्रत्यवेक्षत, आफ्नो मानव आफूभित्र मानवता छ कि छैन भनेर हरेक दिन हेर्नुहोस्। अथवा के हुने अथवा पशुभी, म आकारले म मानव छु तर मेरो व्यवहार दानवको छ कि पशुको छ कि,
पशु स्वमूल्याङ्कन।
ए अथवा म मानव भए पनि मैले महामानवले गर्नुपर्ने काम, देवताले गर्नुपर्ने काम, सत् पुरुषले गर्नुपर्ने काम मैले गरेको छु, के गरेको छु, यो विचार गर्ने। यदि ओहो, अब यसरी विचार गर्ने क्रममा उसले चाहिँ आज मैले फलानालाई साह्रै नराम्रोसँग भने, मैले भन्नाले उसले गहभरि आँसु पार्यो, मैले कति उसको चित्त दुखाएँ होला, मैले कस्तो पशुले गर्नुपर्ने काम गरेँ, उसले मूल्याङ्कन गरोस्, ए पशु विष तुल्य भनेको यो हो। अथवा आहा आज मैले एउटा दुःख पाएको व्यक्तिलाई, आज मैले धर्म संसार संस्कृतिको लागि एउटा असल व्यक्तिलाई मैले सत्कर्म गरेँ, केही दान दिएँ, अनावश्यक रूपमा चाहिँ सकिने धन सम्पत्ति मैले चाहिँ एउटा धर्म संसार संस्कृतिको लागि देवघाटको गुरुकुलमा गएर मैले प्रदान गरेँ, आहा आज मलाई कति आनन्द भयो। त्यो अनुभूति हुन्छ नि। कहिलेकाहीँ तपाईँलाई हुन्छ भने कहिलेकाहीँ तपाईँले आफैले गरेको काम आज भने क्या मजाको मजेदार काम गर्यो, वाह यति आनन्द आउँछ, धित मरेको काम भन्छ नि। कहिलेकाहीँ चाहिँ मन नलाइ नलाए पनि गर्दा गरियो, बोल्नु त बोलियो,
काम गर्ने सन्तुष्टि भयो।
कमाएर पैसा पनि टन्नै ल्याइयो, तर यो पैसाले कसलाई पोल्ने हो, आफूलाई पोल्ने हो कि सन्तानलाई पोल्ने हो कि के गर्ने हो? हो, यो खालको सोच चाहिँ हरेक दिन गरोस् अरे मानवले। किन मानव भनेको विवेकी प्राणी हो कि होइन? आहार निद्रा तपाईँले श्लोक पढिसक्नु भएको छ, आहार निद्रा भय मैथुन हुन्छ सामान्य मेत पशुभिर नराण। खानु, सुत्नु, डराउनु, अनि यो त मैले ल्याइसकेको छैन, बालबच्चा आदि जन्माउनुमा यतिमा केही फरक छैन पशुमा र मानवमा।
मैथुन।
धर्मो हि तेषाम अधिकः विशेष। धर्म भनेको के हो? यो ठिक हो, त्यो बेठिक हो भनेर छुट्याउने यह धर्म वर्तते तेन धर्मेण एव मानव वास्तविको मानवो भवति।
इच्छित।
त्यही धर्मले नै उसलाई साँच्चीकै मानव बनाउँछ। हो, तपाईँको लग्नले, अब कुरा हामी त जोडिनु छ नि, तपाईँको लग्नले तपाईँले मानवीय व्यवहार गर्दै हुनुहुन्छ कि छैन, अथवा आकार मानवको छ कि दानवीय व्यवहार गर्दै हुनुहुन्छ? किन तपाईँको सुन्नुहोस्, दुःखको कारण त आफै हो नि।
तर हो।
सुखस्य दुःखस्य न कोपि दाता परो ददातीति कुबुद्धिरेषा। सुख र दुःखको कारण त अरू कोही पनि छैन नि, तपाईँ आफै सुखको कारण हो, तपाईँ आफै दुःखको कारण हो। मलाई फलानु, म त सोह्रै आना म ठिक थिएँ, फलानुले गर्दा म दुःखी भएँ भन्छ भने त्यो कुबुद्धिको परिणाम हो कि होइन?
हो।
हो, तपाईँको लग्नले अवस्था कस्तो छ छर्लङ्ग पार्छ। ठिक छ।
गुरु, यो जाति भन्नाले के भन्नु खोजेको थियो?
अब यहाँ जाति भन्नाले ब्राह्मण क्षेत्रीय वैश्य शूद्रतिर नगएर यसको अलिकति गहन पक्षलाई लिने हो भने तपाईँको सोच,
उत्कृष्ट उत्कृष्ट निकृष्ट।
तपाईँको विचार छ नि, जाति भन्नाले यो तपाईँको दुरात्मा जाति हो कि महात्मा जाति हो? तपाईँको सोच कस्तो छ? तपाईँ उच्च श्रेणीमा जाँदै हुनुहुन्छ कि अझै निचतिर जाँदै हुनुहुन्छ भने
नीच।
यहाँ जाति भनेको भेद भन्ने भयो, भेद भन्ने भयो।
जाति भनेको भेद नै है। ल, यो आज तपाईँलाई विषय लग्नको बारेमा एकदम गहन, यसलाई चाहिँ विशेष तरिकाले बुझ्नुहोस्। मैले पुरै यो चाहिँ 12 श्लोक सघाउला भनेको।
यो
हजुर,
अब म।
अब तपाईँलाई चाहिँ के अरे नवौँ भावबाट के के, नवौँ भावमा के के विषय विचारणीय, तपाईँ श्लोक लेख्नु पर्यो, अर्थ लेख्नु पर्यो, श्लोक मात्र लेखेर त हुँदैन।